Thank you.
कस्तो भइरहेको छ आज च्याम्पियन इतिहास रच्नु भएको छ?
अहिले त जे भयो भने एउटा मैले सङ्घर्षको पाटोमा जुन यो भलिबल क्षेत्रमा लागेर जुन मैले देखेको सपना थियो, आज मैले रुकुम पश्चिमलाई एउटा रुकुम पश्चिम मात्र नभएर कर्णाली प्रदेशलाई नै एउटा अन्तर्राष्ट्रिय प्रतियोगितासम्म मैले पुर्याइरै छोड्छु भन्ने मेरो ठुलो सपना थियो। जुन म भलिबलको लगावमा लागेको थिएँ, मेरो दिनरातको एउटा पसिना बगिरहेको थियो, आज त्यो पसिनाले अवश्य सफल पाएको छ र म एकदमै त्यसको लागि म धेरै खुसी छु र मैले जुन लक्ष्य हात हालेको थिएँ आज त्यो मेरो सपना पुरा भएको छ।
टिपटप भलिबल नेपाल त लगातारको च्याम्पियन पनि रहेको थियो होइन?
हजुर।
र लिगमा चाहिँ तपाईँले 3-0 सेटमा गुमाउनु भएको थियो र अब फाइनल चाहिँ च्याम्पियन चाहिँ हुनुभएको छ। त्यो हिसाबले टिपटपलाई चाहिँ कसरी लिनु भएको थियो र के के अब तपाईँले स्ट्राटेजी बनाउनु भयो आज त्यस्तो?
सबैभन्दा हामीले बलियो टिम नै एउटा च्याम्पियनसिप भइरहेको टिम र हाम्रो प्लेयरहरू जस्तो छ त्यो टिममा पनि त्यतिकै राम्रो, नेपाली प्लेयर पनि उत्तिकै राम्रो, अब विदेशी प्लेयरहरू पनि त्यतिकै राम्रो हुनुहुन्थ्यो। आज जुन हजुर उहाँहरूको अलिकति कुनै कुराको कम्युनिकेसन नमिलेको कारणले गर्दा आज हामी उहाँहरूलाई एउटा जित्न सफल भइयो।
र सर, टिपटप भलिबल नेपाल पनि पाकिस्तानी, तपाईँको टिममा पनि पाकिस्तानी रहेको थियो। हिसाबले केही एउटा भनौँ न कुराहरू आइरहेको थियो कि दुवै टोलीहरूमा पाकिस्तानी खेलाडी हुँदै गर्दा केही अब म्याच फिक्सिङ हुन्छ भन्ने पनि थियो, त्यसलाई चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर। त्योमा एकदमै मैले हाम्रो खेलाडीलाई सचेत नै बनाएको थिएँ। त्योभन्दा कुरा पनि पहिले पनि आइरहेको थियो होइन, यस्तो कुरा तिमीहरू त्यो टिमबाट आएर नखेल्देऊ, त्यो टिमले पैसा पनि नदिने, त्यो टिममा आएर तिमीहरू खेलेर पनि ऊ छैन, बरु हामी डलरै $500 पठाइदिन्छौँ भनेर यस्तो खेलाडी रोकथाम धेरै भएको थियो। मैले धेरैजना खेलाडीहरूसँग पनि पहिला कोर्डिनेसन गरेको थिएँ टिममा अनुबन्धन गर्नको लागि। मेरो लक्ष्य थियो कि योपालि काबा च्याम्पियनसिप सेलेक्सन हुनुपर्छ भन्ने मेरो एउटा जुन लक्ष्यले मैले टिमलाई नै पनि बलियो बनाउँछु भनेर मैले जुन लागिरहेको थिएँ त्यो लागिरहँदै गर्दा पनि त्यतिखेर पनि मलाई विदेशी खेलाडी भित्र्याउँदै गर्दा पनि मलाई धेरै चुनौतीहरू आइरहेको थियो र त्यो चुनौतीलाई पार गर्दै आज जुन मेरो अवस्था थियो त्यो अवस्थालाई जतिवटा पनि पार गर्दै आज म एउटा च्याम्पियनसिप हात पार्न सफल भएको छु र सम्पूर्ण मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, अब बिचमा धेरै तनावहरू म्यानेजमेन्टमा तपाईँहरूले झेल्नु परेको थियो र च्याम्पियन यसपटक हुनुभएको छ र काबामा पनि तपाईँ सेलेक्सन भइसक्नु परेको छ। यो हिसाबले अब के आर्थिक पाटो त आउँछ पक्कै पनि होइन, अब काबामा चाहिँ के गर्नुहुन्छ?
हजुर। अब हामीलाई आर्थिक पाटोको समस्या त बुझिराख्नु भएको छ। मैले पनि यो अघि आउँदै गरेको हरेक इन्टरभ्यूमा पनि भनिरहेको छु, हामी आर्थिक अवस्थाले धेरै कमजोरी छौँ र अबको काबा सेलेक्सनमा चाहिँ हाम्रो जति कर्णालीवासी हुनुहुन्छ, जति हाम्रो कर्णाली प्रदेश सरकार छ र हाम्रो कर्णाली प्रदेशभित्रको सबै स्थानीय तहहरू लगायत सम्पूर्ण कर्णाली प्रदेशले एउटा हाम्रो कर्णालीभित्रैको जिल्ला भएको कारणले रुकुम पश्चिम नाम भयो भने हामी कर्णाली प्रदेशको प्रतिनिधित्व गरेर आएको हो। र सबैलाई म के भन्न चाहन्छु भने हाम्रो टिमलाई सबैले सपोर्ट गरिदिनु होला। अलिकति आर्थिक समस्या छ, हामी एउटा भेगे जिल्ला हो, एउटा कर्णाली प्रदेश सधैँ पछि पिछडिएको जिल्ला हो र आज यो एउटा उपाधि चुम्दै गर्दा र हामी एउटा काबा सेलेक्सन पर्दा योभन्दा ठुलो चुनौती, योभन्दा ठुलो अवसर केही पनि छैन र योभन्दा हामीले खुसीको कुरा पनि केही पनि पाउन सक्दैनौँ।
हस्, thank you so much.
हस्, thank you, धन्यवाद।